आयोग असाध्यै सचेत छ। आयोगले यो पहिला नै आजभन्दा लगभग 2.5 वर्ष अगाडि निर्वाचन व्यवस्थापन ऐन तर्जुमा गरेर अहिलेको ऐनमा भएका कमी कमजोरीहरूले विदेशमा रहेका मतदाताहरूलाई सम्बोधन गर्न सकेन, नयाँ ऐन दिनुहोस् भनेर हामीले 2.5 वर्ष अगाडि नै ऐनको मस्यौदा गरेर गृह मन्त्रालयमा पठाइसकेका छौँ, गृह मन्त्रालयमा छ। र जुन दिन यहाँ निर्वाचन हुनुपर्छ, निर्वाचन घोषणा भइसकेपछि त्यसको 2 दिनपछि गृहमन्त्रीजी नियुक्त भएको 2 दिनपछि यहाँ निर्वाचन आयोगमै आएर यो विदेशमा रहेका मतदाताहरूको यो मताधिकार सुनिश्चित गर्ने प्रयोजन र आयोगले आजैबाट पहल गर्नुपर्छ भनेपछि कानुनमा यो यो कमी कमजोरी छ, तुरुन्तै सुधार गरिदिनुहोस्। सुधारेपछि हामी यो एकदम दत्तचित्त भएर निष्ठापूर्वक विदेशमा रहेका मतदाताहरूको मताधिकार सुनिश्चित गर्छौँ। उहाँहरूले मतदान गर्न पाउनुपर्छ। उहाँहरूले कमाएको पैसा नेपाल हराभरा गराउनु चाहिँ खोज्ने, तर उहाँ चाहिँ यो चुन्नी चुनिने प्रक्रियाबाट वञ्चित हुनु हुँदैन। त्यसो कारणले यसबाट पनि उहाँहरूलाई सामेल गर्नुपर्छ भनेर हामी आयोगलाई पनि गरिरहेका छ। यसलाई यहाँहरूले एकदम सकारात्मक धारणा र सोचका साथ सोचिदिनु होला र सरकारले यसलाई तुरुन्तै सहजीकरण गर्नुपर्छ। सहजीकरण गर्ने प्रयोजनलाई सरकारले के के गरेको छ बरु सरकारसँग पहल गर्नुहोला, होइन? अब अहिले तत्कालै हामीले पहल गरेको र लागू गर्नै पर्छ भनेर सरकारको र निर्वाचन आयोग सम्माननीय राष्ट्रपतिज्यू समक्ष पनि छलफल भएको विषयवस्तु यही हो।